एउटा यस्तो ठाउँ जहाँ महिलाहरू मात्रै बस्छन्, पुरुषलाई प्रवेश निषेध। के तपाईलाई थाहा छ, महिलाहरूको एउटा यस्तो संसार पनि छ जहाँ न पुरुषको कानुन चल्छ न त उनीहरूको उपस्थितिको अनुमति नै छ। अमेरिकाको ओरेगन राज्यको बाक्लो जङ्गल र दुर्गम पहाडहरूको बीचमा एउटा यस्तो संसार छ जसलाई वुमेन्स ल्यान्ड भनिन्छ। सन् 1970को दशकदेखि चल्दै आएको यो एउटा यस्तो बस्ती हो जहाँ महिलाहरूले समाजका बन्धनहरू तोडेर पुरुषको सहारा बिना बसिरहेका छन्। रिपोर्टका अनुसार यहाँ अहिलेसम्म कुनै पनि क्राइम भएको छैन र पुलिस केस पनि भएको छैन। यी बस्तीहरूमा बस्ने महिलाहरूले आफ्नो सुरक्षादेखि लिएर घर बनाउनेसम्मका हरेक काम आफै गर्छन्। यो वुमेन्स ल्यान्ड फेमिनिस्टहरूले बसाएको एउटा यस्तो संसार हो जहाँ महिलाहरूले पितृसत्तात्मक समाजलाई पूर्ण रूपमा अस्वीकार गरिदिएका छन्। सन् 1970 र 80को दशकमा जब संसार बदलिरहेको थियो तब सयौं महिलाहरूले ओरेगनको सस्तो र एकान्त जमिनलाई आफ्नो ठेगाना बनाएको बताइन्छ। यहाँ बस्ने महिलाहरू कसैमाथि निर्भर छैनन्। उनीहरू आफै दाउरा काट्ने, खेती गर्ने र आफ्नो घरको मर्मत सम्भार पनि आफै गर्छन्। यहाँसम्म कि सौर्य ऊर्जाबाट बिजुली उत्पादन गर्ने र पानीको व्यवस्था मिलाउने काम पनि उनीहरू आफै गर्छन्। महिलाहरूको यस समाजमा कोही पनि सानो वा ठुलो हुँदैन। यदि कुनै निर्णय लिनु छ भने हरेक महिलाले सहमति जनाउनुपर्छ। यो समुदायहरूमा सामेल हुन इच्छुक महिलाहरूले पहिले भिजिटरका रूपमा आउनुपर्छ। यदि त्यहाँ बसिरहेका पुराना सदस्यहरू उनीहरूको विचारधाराबाट सन्तुष्ट भएमा मात्र उनीहरूलाई त्यहाँ बस्ने अनुमति मिल्छ। हरेक सदस्यले शारीरिक श्रम गर्नुपर्छ। धेरैजसो बस्तीहरूमा बाहिरी संसारसँगको सम्पर्क एकदमै कम छ। क्यामेरा र सोसल मिडिया प्रतिबन्धित छ। नो मेन नीति यहाँको सर्वोच्च कानुन हो। हाल यी जमिनहरूमा स्थायी रूपमा बस्ने बासिन्दाहरूको सङ्ख्या सीमित छ, जुन लगभग 50देखि 100को बीचमा छ। यद्यपि वार्षिक कार्यशाला र ल्यान्ड ट्रस्ट कार्यक्रमहरूका बेलामा संसारभरिबाट आउने हजारौं महिलाहरू यहाँ आइपुग्छन्।